32 घण्टे अल्टिमेटम दिँदै चिकित्सक संघले घोषणा गर्यो आन्दोलन, आकस्मिक बाहेकका सेवा ठप्प पार्ने चेतावनी। नेकपा यसमा रामकुमारी झाँक्रीले पाइन् जिम्मेवारी, युरोप, अमेरिका र ल्याटिन अमेरिका इन्चार्ज हुने। संविधान सभा अध्यक्ष नेम्बाङको अन्त्येष्टि, एसियाली खेलकुदमा भाग लिने खेलाडीहरूको गरियो विदाई। सडक अनुशासन उल्लङ्घन गर्ने 1,17,000 बढीलाई कारवाही। एकीकृत समाजवादीको महाधिवेशन माघ 14 देखि 18 सम्म हुने, 21 केन्द्रीय सदस्य मनोनित। दुई पटक अवसर गुमाएको भन्दै कोशी काङ्ग्रेसमा चरम असन्तुष्टि, दलको नेता फेर्न कसरत। सरकारले घोषणा गरेको पुरस्कार रकम पाइँदैन कि भन्ने चिन्ता नलिनको लागि खेलाडीहरूलाई प्रधानमन्त्रीको आग्रह। सुभाष नेम्बाङ सफल राजनेता थिए, उनको निधनले देश र पार्टीमा ठूलो क्षति भएको केपी शर्मा ओलीको भनाई। मध्य प्रदेश सभाको 8 महिनाको काम बजेट पास मात्रै, खुला सीमा व्यवस्थित गर्न ड्रोन सीसीटीभी प्रयोग गर्न, नेपाल प्रवेश गर्ने भारतीयको अभिलेख राख्नको लागि सर्वोच्चको परमादेश। अनुमति नलिई उपल्लो मुस्ताङ जाने 2 जना चिनिया नागरिक पक्राउ। समुदाय स्तरमा फैलिँदै मौसमी रुगाखोकी, अस्पतालमा बढ्न थाले बिरामी, सतर्कता अपनाउन आग्रह। 1 किलो सुन तस्करीमा तरुण दलका नेता संलग्न, उनको दुवै गाडी प्रयोग भएको पुष्टि। ढाका कुमार श्रेष्ठबारे भ्रम फैलाएको आरोपमा एकजना व्यक्ति पक्राउ। प्रदेशका 3 जिल्लाहरूमा आइतबार सार्वजनिक बिदा दिने लुम्बिनी सरकारको निर्णय। भारतको जम्मू कश्मीर भिडन्तमा मारिए भारतीय सेनाका कर्नेल, मेजर र प्रहरीका डीएसपी। असुरक्षा बढेको भन्दै हेटौडाका डाक्टरहरूले दिए सामूहिक रूपमा राजीनामाको चेतावनी। र 19औं एसियाली खेलकुदमा सहभागी हुने खेलाडीहरूलाई विदाई कार्यक्रम सम्पन्न। नमस्कार, ग्लोबल समाचारमा तपाई सम्पूर्णलाई स्वागत छ। म मौसम छेत्री। आज मिति विक्रम सम्वत 2080 साल भदौ 29 गते शुक्रबार, तदनुसार इस्वी सम्वत 2023 सेप्टेम्बर 15 तारिक आज भदौ कृष्ण पक्षको औंसी तिथि। आज राष्ट्रिय बाल दिवस पनि। आज पनि देशभरका विभिन्न ताजा ब्रेकिङ अपडेटहरूको साथमा हामी उपस्थित भइसकेका छौँ। हामीले अपलोड गर्दै आइरहेका न्युज ब्रेकिङ अपडेटहरू सम्बन्धी भिडियो सामग्री तपाईँलाई कस्तो लाग्दैछन् सो बारेमा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि एक सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् अब सुरु गरौँ समाचार विस्तारमा। नेपाल चिकित्सक संघले आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सन्चो अस्पताल हेटौडामा कार्यरत चिकित्सक डाक्टर विकास थापा र डाक्टर प्रशान्त बिडारीमाथि आक्रमण गरी घाइते बनाएको भन्दै संघले आन्दोलनको कार्यक्रम समेत घोषणा गरेको छ। संघका महासचिव डाक्टर सञ्जीव तिवारीले 72 घण्टाभित्र घटनामा संलग्न दोषीहरूलाई कारवाही नगरी देशभर आकस्मिक सेवा बाहेकका अन्य सम्पूर्ण सेवाहरू बन्द गरेर ज्यानको सुरक्षामा खटिन बाध्य हुने चेतावनी समेत दिएका छन्। हामीले 72 घण्टाको अल्टिमेटम दिएर उक्त घटनाका दोषीहरूलाई कानुनी दायरामा ल्याई हदैसम्मको कारवाहीको माग गरिरहेका छौँ। उनले भने 72 घण्टाभित्र उक्त घटनामा संलग्न दोषीहरूलाई कानुनी कारवाही नगरिएको अवस्थामा नेपाल चिकित्सक संघ देशभर आकस्मिक सेवा बाहेकका अन्य सम्पूर्ण सेवाहरू बन्द गरेर जीव ज्यानको सुरक्षामा खटिन बाध्य हुने बेहोरा यसै पत्रकार सम्मेलन मार्फत अवगत गराउँछौँ भनेर उनले भनेका छन्। एक समूहले डाक्टर थापा र बिडारीमाथि ज्यान मार्ने उद्देश्यले शारीरिक हमला गरी गम्भीर घाइते बनाएको भन्दै सरकारले दोषीमाथि कडाभन्दा कडा कारवाही गर्नुपर्ने तिवारीको भनाइ छ। भदौ 27 गते डाक्टर थापा र डाक्टर बिडारीमाथि सन्चो अस्पताल हेटौडामा बिरामीहरूको उपचार गरिरहेको अवस्थामा आक्रमण भएको थियो। तिवारीले गम्भीर घाइते भएका चिकित्सकहरूको स्वास्थ्य अवस्था अत्यन्तै नाजुक भएको बताएका छन्। चिकित्सकको परिवार एवं अन्य स्वास्थ्य कर्मीहरूलाई पनि बारम्बार धम्काई असुरक्षित एवं आतंकित बनाइएको उनको भनाइरहेको छ। नेकपा एकीकृत समाजवादीमा असन्तुष्ट रहँदै आएकी रामकुमारी झाँक्रीले प्रवास विशेष प्रदेशको पार्टी कामको संयोजन गर्ने गरी जिम्मेवारी पाएकी छन्। यसअघि पार्टीले जिम्मेवारी नतोकेको भन्दै उनी असन्तुष्ट रहेकी थिइन्। पार्टी सचिवको भूमिकामा रहेकी उनलाई एकीकृत समाजवादीले युरोप, अमेरिका र ल्याटिन अमेरिका इन्चार्जको समेत जिम्मेवारी तोकेको छ। यसैगरी स्थानीय कमिटी सदस्य श्रीप्रसाद शाहलाई एसिया, अस्ट्रेलिया र अफ्रिका इन्चार्जमा तोकिएको छ भने केन्द्रीय कमिटी सदस्य अशोक थापालाई भारत प्रवास इन्चार्जको जिम्मेवारी दिएको छ। केन्द्रीय परिषद सदस्य भीमबहादुर भण्डारी भारत प्रवास कमिटिको सह इन्चार्ज बनेको अन्तर्पार्टी निर्देशन 11 मार्फत जानकारी गराइएको छ। भदौ 5 देखि 7 गतेसम्म ललितपुरमा बसेको पार्टी केन्द्रीय कमिटिको छैठौं बैठक, भदौ 18 र 22 गते बसेको सचिवालयको 65औं र 66औं बैठकले गरेका विभिन्न निर्णयहरू सर्कुलर गर्दै एकीकृत समाजवादीले कार्यविभाजनबारे जानकारी गराएको हो। नेकपा एमालेका उपाध्यक्ष सुभाषचन्द्र नेम्बाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। संविधान सभाका अध्यक्ष समेत रहेका नेम्बाङको हिन्दू र लिम्बू परम्परा अनुसार अन्तिम संस्कार गरिएको थियो। नेम्बाङलाई बिहिबार दिउँसो पशुपति आर्यघाटमा छोराहरू मेङ्सो नेम्बाङ र सुहाङ नेम्बाङले दागबत्ती दिएका थिए। नेपाली सेनाको एक टुकडीले तोपसहित सलामी अर्पण गरेको थियो। प्रतिनिधि सभाको बैठकले संविधान सभाका अध्यक्ष, पूर्व सभामुख, प्रतिनिधि सभा सदस्य तथा नेकपा एमालेका उपाध्यक्ष सुभाषचन्द्र नेम्बाङको निधनमा शोक प्रस्ताव पारित गरेको छ। राष्ट्रिय सभाले पनि बिहिबार नै नेम्बाङको निधनमा शोक प्रस्ताव पारित गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चिकित्सकमाथि आक्रमण गर्नेलाई कारबाही हुने बताएका छन् र नेपाल चिकित्सक संघको बिहिबार ज्ञापन पत्र बुझ्दै उनले चिकित्सकमाथि आक्रमण गर्नेलाई कानून बमोजिम कारबाही गर्ने प्रतिबद्धता जनाएको संघका उपाध्यक्ष डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिएका छन्। प्रधानमन्त्री प्रचण्डले सार्वजनिक स्थलमा काम गरिरहेको स्वास्थ्यकर्मीहरूमाथि हातपात गर्ने जो कोहीलाई पनि उन्मुक्ति नदिने उनले बताएका छन्। चालु आर्थिक वर्षको अहिलेसम्मको अवधिमा सडक अनुशासन उल्लङ्घन गर्ने 1,17,468 जनालाई कारबाही गरिएको छ। संघीय राजधानी शहरी क्षेत्र सार्वजनिक यातायात परिषदको बिहिबार भएको बैठकमा उपत्यकाका ट्राफिक प्रहरी कार्यालयका प्रहरी वरिष्ठ परीक्षक राजेन्द्र प्रसाद भट्टले चालु आर्थिक वर्षको हालसम्म सडक अनुशासन उल्लङ्घन गर्ने 1,17,468 जनालाई कारबाही गरिएको जानकारी दिएका छन्। उनका अनुसार आर्थिक वर्ष 2078-79मा 5,04,597 र आर्थिक वर्ष 2079-80मा 8,15,061 जनालाई कारबाही गरिएको थियो। बैठकमा उपरीक्षक भट्टले एकजना ट्राफिक प्रहरीले 1.87 किलोमिटर सडक क्षेत्रमा करिब 1648 सवारी साधन व्यवस्थापन गर्नु परेको जानकारी दिएका थिए। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको अध्यक्षतामा बसेको बैठकले सहरी क्षेत्र सार्वजनिक यातायात प्राधिकरणको कार्यक्षेत्रमा पर्ने यातायात व्यवस्थापनसँग सम्बन्धित कुनै पनि निर्णय गर्नुअघि प्राधिकरणसँग समन्वय गर्नुपर्ने निर्णय गरेको छ। नेकपा एकीकृत समाजवादीले आगामी माघ 14 गतेदेखि 18 गतेसम्म पार्टीको 10औं महाधिवेशन गर्ने निर्णय गरेको छ। बिहिबार अन्तर्पार्टी निर्देशन जारी गर्दै पार्टीले भदौ 5 देखि 7 गतेसम्म बसेको केन्द्रीय कमिटी बैठकले माघ 14 देखि 18 गतेसम्म महाधिवेशन गर्ने निर्णय गरेको जनाएको छ। पार्टी अध्यक्ष माधव नेपालले जारी गर्नुभएको अपानीमा महाधिवेशनको तयारी स्वरूप आगामी मंसिर 25 गतेभित्र सदस्यता वितरण र नवीकरणको विवरण प्रमाणीकरणका लागि केन्द्रीय संगठन विभागमा पठाउनु पर्ने निर्णय भएको उल्लेख गरिएको छ। मनीकरणका लागि केन्द्रीय संगठन विभागमा पठाइएको र केन्द्रीय संगठन विभागबाट प्रमाणीकरण भएका सदस्यले मात्र पाइने बताएको छ। त्यस्तै कार्तिक 25 गतेसम्ममा महाधिवेशनमा प्रस्तुत गरिने दस्तावेजहरू तयार गरिसक्ने अपानीमा उल्लेख गरिएको छ। नेपाली कांग्रेस कोशी प्रदेशमा संसदीय दलको नेता फेर्ने कसरत सुरु भएको छ। दुई दुई पटक मुख्यमन्त्री भएर पनि विश्वासको मत लिन नसकेको तथा संसदीय दलको नेतृत्व गर्न नसकेको भन्दै असन्तुष्ट समूहले दलको नेता फेर्न कसरत थालेका हुन्। अहिले नेपाली कांग्रेस कोशी प्रदेश संसदीय दलको नेताको जिम्मेवारीमा उद्धव थापा रहेका छन्। कोशीमा कांग्रेसका 29 सदस्य मध्ये संसदीय दलको नेताको निर्वाचनमा थापाले 18 मत पाएका थिए। उनका निकटतम प्रतिद्वन्द्वी केदार कार्कीले 9 र अर्का प्रतिस्पर्धी अमृत अर्यालले 2 मत पाएका थिए। संसदीय दलको नेता भएपछि उनी गठबन्धनबाट दुई पटक मुख्यमन्त्री बने, तर सरकार टिकाउन नसकेको भन्दै थापाप्रति आन्तरिक आलोचना बढेको छ र उनी कृष्ण सिटौला निकट रहेका छन्। सिटौला निकट भए पनि उनले कांग्रेस सभापति शेरबहादुर देउवा निकटका सांसदहरूको साथ पाएका थिए र देउवाको उम्मेद्वार अमृतले 2 मत मात्रै पाएका थिए। पछिल्लो समय शेखर समूहका सांसदहरूले दलको नेता फेर्नुपर्ने दबाब दिइरहेका छन् भने यसमा देउवाकै सांसदको पनि साथ रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले खेलाडीहरूलाई घोषणा गरेको पुरस्कार शुक्रबारको मन्त्रीपरिषद बैठकबाट निकासा हुने बताउनु भएको छ। बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा 19औं एसियाली खेलकुदका लागि भाग लिन चीन जाने नेपाली खेलाडीहरूलाई विदाई गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको हो। उहाँले घोषणा गरिएको पुरस्कार खेलाडीले आजसम्म पनि नपाएको भन्ने कुरा आफूलाई जानकारी रहेको भन्दै केही प्राविधिक कारण र नीतिगत कारणले दिन नसकेको उल्लेख गर्नुभएको छ। अहिले नियमावली बनेर अर्थ मन्त्रालयबाट खेलकुद मन्त्रालयमा पुगेको र शुक्रबार बस्ने मन्त्री परिषद बैठकबाट पैसा निकासा हुने प्रधानमन्त्रीको भनाइ समेत रहेको थियो। सरकारले प्रधानमन्त्रीले घोषणा गरिसकेको पुरस्कार पाइँदैन कि भन्ने चिन्ता नलिन प्रचण्डले खेलाडीहरूसँग आग्रह समेत गर्नुभएको छ। उहाँले भन्नुभयो, यसअघि घोषणा गरेको पुरस्कार खेलाडीले आजसम्म पनि नपाएको भन्ने कुरा मलाई जानकारी छ। केही प्राविधिक कारणले, केही नीतिगत कारणले ढिला हुन गएकोमा म दुःख व्यक्त गर्न चाहन्छु। मैले नै खेलाडीहरूलाई घोषणा गरेको पुरस्कार नियमावलीको अभावको कारण भनेर निकासामा समस्या परेको थियो र अहिले त्यो नियमावली बनेको छ। अर्थ मन्त्रालयबाट त्यसको स्वीकृत भई आजै खेलकुद मन्त्रालयमा आइपुगेको र भोलिको क्याबिनेटबाट सबै पैसा निकासा हुन्छ। सरकारले प्रधानमन्त्रीले घोषणा गरिसकेपछि हुँदैन कि भन्ने टेन्सन नलिनुहोला भनेर उहाँले भन्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान सभाका अध्यक्ष सुभाष नेम्बाङ सफल राजनेताको रूपमा रहेको भन्दै उनको निधनले देश र पार्टीमा ठूलो क्षति पुगेको बताएका छन्। संसद भवन नयाँ बानेश्वरमा बसेको एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै ओलीले विभिन्न परिवर्तनकारी आन्दोलनदेखि संविधान सभाबाट संविधान जारी गर्ने र अहिले सबैलाई एकताबद्ध गर्न सक्ने सफल राजनेता सुभाष नेम्बाङ भएको भन्दै उहाँको निधनले देश र पार्टीमा ठूलो क्षति पुगेको बताएका छन्। सामाजिक सद्भाव, राष्ट्रिय एकतामा नेम्बाङको सदैव जोड रहने उनले स्मरण पनि गरेका छन्। उनले नेपालको संसदीय प्रणालीको कार्यान्वयनमा नेम्वाङको भूमिका कसैले लिन नसक्ने जिकिर समेत गरेका छन्। नेम्वाङको निधनपछि सम्मानमा सरकारले कुनै कन्जुसाई नगरेको र यो सकारात्मक रहेको पनि ओलीले बताएका छन्। संसदीय दलको बैठकले दलका उपनेता समेत रहनुभएका नेम्वाङको निधनप्रति शोक प्रस्ताव पारित गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना व्यक्त गरेको छ। सुस्त देखिएको मध्य प्रदेश सभाले पछिल्लो 8 महिनामा 3 विधेयक पारित गरेको छ, तर यो अवधिमा सांसदहरूको सेवा सुविधामा मात्रै करिब 8 करोड रुपियाँ खर्च भएको बताइएको छ। 31 असारमा अन्त्य भएको मध्य प्रदेश सभाको अधिवेशन अझै सुरु भएको छैन। 2079 मङ्सिरको चुनावपछि गठन भएको प्रदेश सभाको पहिलो अधिवेशनमा 36वटा बैठक भएका थिए र त्यसबेला 7वटा विधेयक दर्ता गरिएका थिए, जसमध्ये बजेटसँग सम्बन्धित 2 सहित जम्मा 3वटा मात्रै पारित भएका छन्। मध्य प्रदेशका केही ऐनलाई संशोधन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेका विधेयक 2079, आर्थिक विधेयक 2080 र विनियोजन विधेयक 2080 गरेर 3वटा विधेयक पारित भएको सभामुख रामचन्द्र मण्डलले बताएका छन्। प्रदेशसभा सचिवालयका सचिव रञ्जित यादवका अनुसार प्रदेश खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, प्रदेश बालिका संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, स्थानीय सेवाको गठन सम्बन्धमा र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र मध्य प्रदेश सवारी तथा यातायात व्यवस्था विधेयकलाई विषयगत समितिमा छलफलका लागि पठाइएको पनि उनले जानकारी दिएका छन्। प्रदेश सभाको दोस्रो अधिवेशन सुरु गर्न सभामुख मण्डलले सरकारलाई ताकेता गरेका छन्, तर सरकारले ढिलाइ गरिरहेको छ र सरकारलाई दोस्रो अधिवेशन सुरु गर्ने व्यवस्था मिलाउन 2-3 पटक आग्रह गरिसकेको छु, सभामुख मण्डलले भनेका छन्। प्रदेश सभाको अधिवेशन आह्वानका लागि मन्त्रीपरिषद बैठकले प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने व्यवस्था छ। प्रदेश सरकार स्रोतका अनुसार प्रदेश सभालाई दिने बिजनेस नभएका कारण अधिवेशन आह्वान गर्न ढिलाइ गरिएको बताइएको छ। सर्वोच्च अदालतले नेपाल भारत खुला सीमा व्यवस्थित गर्न सरकारका नाममा विभिन्न 4 बुँदामा जारी गरेको परमादेशको पूर्णपाठ सार्वजनिक भएको छ। संविधानविद तथा अधिवक्ता डाक्टर चन्द्रकान्त गेवाली, सीमा विज्ञ बुद्धिनारायण श्रेष्ठ, अधिवक्ताहरू विमल गेवाली, लीलाधर उपाध्याय र शशि कुमार कार्कीले सीमा समस्या समाधान तथा व्यवस्थापनमा आवश्यक आदेश माग गर्दै यसअघि 2073मा रिट निवेदन दर्ता गराउनु भएको थियो। यसबारे सर्वोच्चले 2078 साल वैशाख 12 गते परमादेश दिएको थियो, तर फैसलाको पूर्णपाठ हिजो बुधबार मात्रै सर्वोच्च अदालतले सार्वजनिक गरेको थियो। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारलाई विपक्षी बनाएर दायर गरेको रिटमा सर्वोच्च अदालतका न्यायाधीशद्वय प्रकाशमान सिंह राउत र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, नेपालीको हकहित, सिमानाको सुरक्षा र सीमा क्षेत्रमा हुने आपराधिक गतिविधि नियन्त्रणका लागि सरकारको नाममा आदेश जारी गरिएको छ। नेपाल भारतबीच खुला सिमाना व्यवस्थापन नियमन सन्धि सम्झौताको पुनरावलोकन र सीमा अतिक्रमणलाई रोक्नुपर्ने मुख्य माग दाबीसहित दायर गरेको रिटमा सर्वोच्चले खुला सिमाना व्यवस्थापन तथा नियमन गराउन आदेश दिएको छ। नेपाल भारत खुला सिमाना व्यवस्थित र नियमन नहुँदा विभिन्न अवैध र आपराधिक गतिविधि भएकाले शान्ति सुरक्षामा चुनौती बढेकाले त्यसलाई रोक्दै प्रभावकारी गर्न प्रत्यर्थीहरूको नाममा परमादेश जारी गरिएको हो। बिना अनुमति उपल्लो मुस्ताङ गएका दुई चिनिया नागरिक पक्राउ परेका छन्। उपल्लो मुस्ताङको लोमान्थाङ गाउँपालिका स्थित छोसेर सशस्त्र प्रहरीको बीओपी क्याम्प नजिकै दुई चिनिया नागरिक पक्राउ परेको मुस्ताङका सहायक प्रमुख जिल्ला अधिकारी चन्द्रकान्त बस्नेतले जानकारी दिएका छन्। उनका अनुसार पक्राउ पर्नेमा एक पुरुष र एक महिला छन्। उनीहरू अन्दाजी 30-35 वर्ष उमेर समूहका रहेको प्रशासनको भनाइ छ। सुरक्षाकर्मीले चेक जाँच गर्दा अनुमति नलिएको पाइएपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको थियो। सुरक्षाकर्मीले पक्राउ गरी दुवै चिनिया नागरिकलाई जिल्लामा बुझाएको छ। जिल्ला प्रशासन कार्यालय मुस्ताङले पक्राउ परेका उनीहरूलाई सुरक्षाकर्मीको रोहबरमा अध्यागमन विभाग काठमाडौँ पठाएको सहायक प्रमुख जिल्ला अधिकारी बस्नेतले बताएका छन्। त्यस्तै अनुमति नलिई गएका एक भारतीय नागरिक पनि पक्राउ परेको बस्नेतले बताएका छन्। नेपाल सरकारले उपल्लो मुस्ताङलाई सुरक्षा संवेदनशीलताका कारण नियन्त्रित तथा निषेधित क्षेत्र घोषणा गरेको छ। त्यसैले उपल्लो मुस्ताङ जाने विदेशी पर्यटकले अध्यागमन विभागबाट 10 दिनका लागि $500 शुल्क तिरेर प्रवेश अनुमति लिने व्यवस्था छ। उपल्लो मुस्ताङ जाने विदेशीले 10 दिन कटेर थप दिन बसेमा दैनिक $50 अतिरिक्त शुल्क लिने व्यवस्था पनि छ। पक्राउ परेका उनीहरूलाई छोसेर प्रहरीले पक्राउ गरी जिल्लामा बुझाएको थियो र मुस्ताङमा विदेशी पर्यटकको पर्मिट चेक जाँच गर्न मुस्ताङको घासा, जोमसोङ, कागबेनी, सुसाङ, लोमान्थाङमा एक्यापको पर्यटक चेक पोस्ट पनि रहेको छ। एक साता यता इन्फ्लुएन्जा पुष्टि हुने बिरामीको संख्या ह्वात्तै बढ्दै गएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको तथ्याङ्क अनुसार पछिल्लो एक हप्तामा देशभरबाट सङ्कलन भएका 140वटा नमुना परीक्षण हुँदा 35 जनालाई इन्फ्लुएन्जाको संक्रमण पुष्टि भएको छ। इन्फ्लुएन्जाको संक्रमण हुँदा मानिसलाई रुगाखोकी लाग्ने, ज्वरो आउने, टाउको दुख्ने जस्ता समस्याहरू देखिने गर्दछन्।
पछिल्लो हप्तादेखि इन्फ्लुएन्जाका बिरामीको संख्या ह्वात्तै बढेको देखिन्छ। परीक्षण गरेका मध्ये 7% हाराहारीमा इन्फ्लुएन्जाको पुष्टि हुन थालेको छ। मौसम परिवर्तन हुने समयमा देखिने भएकाले बिरामीको बढ्दो छ र प्रयोगशालाका इन्फ्लुएन्जा विभागका लोकबन्धु चौधरीले बताएका छन्। मौसमी इन्फ्लुएन्जा एक किसिमको भाइरसको संक्रमण हो र इन्फ्लुएन्जाको बोलीचालीको भाषामा फ्लू भनेर पनि बुझिन्छ। हुन त यो समयमा मौसमी फ्लू देखिनु सामान्य पनि हो। नेपालमा मार्च, फागुन, चैत्र र अगस्त, साउन, भदौमा फ्लू संक्रमण बढी देखिने गर्छ र यसबाट सतर्कता अपनाउन सबैलाई आग्रह समेत गरिएको छ। मंगलबार बिहान त्रिभुवन विमानस्थलबाट करिब 1 केजी 960 ग्राम सुन प्रहरीले बरामद गर्यो। सुन काभ्रे खानीखोला गाउँपालिका 3 का बाबुलाल दोङले मलद्वारमा लुकाएर ल्याएका थिए। हिमालयन एयरलाइन्स मार्फत मंगलबार बिहान दुबईबाट उनी काठमाडौँ आएका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले उनलाई विमानस्थल बाहिरबाट नै पक्राउ गर्न सफल भएको थियो। उनलाई पछ्याउँदै गएको प्रहरी टोलीले सुन लिन आउने काभ्रेको रोसी गाउँपालिका 3 घट्टे खोलाका जगत लामा र महाभारत गाउँपालिका 3 सानो पोखरा घर भई बनेपा बस्दै आएका मिङ दोर्जे स्याङतानसम्म प्रहरी पुग्यो। उनीहरूसँगै प्रहरीले सुन लिन प्रयोग भएको क्रेटा गाडी र बुलेट बाइक पनि बरामद गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता कुमार ढुङ्गेलका अनुसार दोर्जे र जगतसँगै बागमती प्रदेशको 0127 प च 9960 नम्बरको क्रेटा गाडी र बागमती प्रदेशकै 02030 प 8517 नम्बरको बुलेट बाइक बरामद गरेको थियो। प्रहरीका उच्च स्रोतका अनुसार उक्त क्रेटा र बाइक दुवै काङ्ग्रेस तरुण दलका नेता विकास लामाको रहेको खुल्न आएको छ। विकास लामाको नाममा रहेको यी गाडी करिब 1 किलो सुन तस्करीमा प्रयोग भएको प्रहरीले दावी गरेको छ। सुन तस्करीमा नेपाली काङ्ग्रेसका जिल्ला नेताको सवारी साधन प्रयोग भएपछि राजनैतिक पहुँचका आधारमा सुन तस्करी गरिएको प्रमाण भेटिएको छ। प्राप्त प्रमाणमा काङ्ग्रेस नेता विकास लामाले ती दुवै गाडी प्रयोग गरेर फोटो खिचाएको देखिन्छ र गाडीको कागजात समेत विकासकै नाममा रहेकाले सुन उनकै हुन सक्ने अनुमान समेत गरिएको छ। प्रहरी स्रोतले भन्छ, विकास लामा प्रहरीको फरार सूचीमा छन्। उनको नामको सवारी साधन प्रयोग भएर सुन तस्करीमा गरिएको छ। उनको नामको सवारी साधन प्रयोग गरेर सुन तस्करी गरिएको छ। तस्करीमा लामाकै संलग्नता भएको प्रमाण प्रहरीले फेला पारिसकेको पनि बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व सांसद डाक्टर ढाका कुमार श्रेष्ठबारे सामाजिक सञ्जालमा भ्रामक सूचना सम्प्रेषण गरेको आरोपमा कास्कीमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा स्याङ्जा आँधीखोला गाउँपालिका 5 ठुली बराहाका 35 वर्षीय सूर्यबहादुर रेग्मी रहेका छन्। रेग्मीले केही दिन अघि सामाजिक सञ्जाल फेसबुकमा श्रेष्ठका विषयमा गलत सूचना सम्प्रेषण गरेका थिए। आफूबारे नभएको सूचना सामाजिक सञ्जालमा देखेपछि श्रेष्ठले रेग्मी विरुद्ध प्रहरीमा उजुरी दिएका थिए र सोही उजुरीका आधारमा रेग्मीलाई बिहिबार प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कास्कीका सूचना अधिकारी डीएसपी श्रवण कुमार विकले जानकारी दिएका छन्। लुम्बिनी प्रदेश सरकारले आइतबार 3 जिल्लामा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। प्रदेश सरकारले वडाका अत्तवारीको अवसरमा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। प्रदेशका दाङ, बाँके र बर्दिया जिल्लामा सार्वजनिक बिदा दिने निर्णय गरेको लुम्बिनी प्रदेश सरकार गृह मन्त्रालयले जनाएको छ। भारतको जम्मू कश्मीरमा बुधबार भएको एक भिडन्तमा परी भारतीय सेनाका कर्नेल, मेजर र जम्मू कश्मीर प्रहरीका डीएसपीको मृत्यु भएको छ। टाइम्स अफ इन्डियाका अनुसार बुधबार बिहानै सर्च अपरेसनका क्रममा अनन्तनाग जिल्लामा उग्रवादी र सुरक्षाकर्मीबीच भिडन्त भएको थियो। भिडन्तका क्रममा कर्नेल मनप्रीत सिंह, मेजर आशिष धोचक र डीएसपी हुमायूँ भट्टलाई गोली लागेको थियो र उपचारको क्रममा अस्पतालमा उनीहरूको मृत्यु भएको जानकारी खुल्न आएको छ। बुधबारको घटनाको जिम्मेवारी प्रतिबन्धित समूह रजिस्ट्रेसन फ्रन्टले लिएको छ र जम्मू कश्मीर प्रहरीले बिहिबार उग्रवादी समूह लस्कर ए तैयबका दुईजनालाई घेरा हालिएको जनाएको थियो। सहकर्मी कुटिएपछि हेटौडाका सरकारी तथा निजी अस्पतालका चिकित्सकहरूले सामूहिक रूपमा राजीनामा दिने चेतावनी दिएका छन्। प्रहरी प्रशासन लगायत सरकारवालाहरूसँगको छलफलमा सुरक्षा माग गर्दै उनीहरूले आन्दोलन गर्ने बताएका छन्। गत श्रावण 25 गते हेटौडा उपमहानगरपालिका 12 निवासी 41 वर्षका राजेश प्रधानको डेंगूको कारण चितवनको नयाँ मेडिकल कलेजमा मृत्युको घटनालाई लिएर उनका आफन्तसहित केही युवाले सन्चो अस्पतालको लापरवाही भन्दै बुधबार डाक्टर प्रशान्त बिडारी र विकास थापामाथि ड्युटी गरिरहेको समयमा आक्रमण गरेका थिए र उनीहरूको आँखा र अनुहारमा गम्भीर चोट लागेको छ। सीसीटीभी फुटेजको आधारमा प्रहरीले 4 जनालाई पक्राउ समेत गरिसकेको छ, जसमा मृतकको श्रीमती रमा, छोरी रमिता, छोरा रोहित र भतिज अनुप प्रधानलाई पक्राउ गरेको मकवानपुरका प्रहरी प्रवक्ता एवं डीएसपी लक्ष्मी भण्डारीले बताएका छन्। डाक्टरहरूले असुरक्षा बढेको भन्दै घटनामा संलग्नहरूलाई तत्काल पक्राउ गरी कारवाही प्रक्रिया अगाडि नबढाए डाक्टरले असुरक्षा बढेको भन्दै घटनामा संलग्नहरूलाई तत्काल पक्राउ गरी कारवाही प्रक्रिया अगाडि नबढाए सामूहिक राजीनामासँगै शुक्रबारबाट आकस्मिक बाहेकको सबै सेवाहरू बन्द गर्ने बताएका छन्। ज्यान मार्ने धम्की आउँदा पनि गृह प्रशासनले टुलुटुलु हेरेर बसेको भन्दै उनीहरूले गुनासो समेत व्यक्त गरेका छन्।
र आगामी असोज 6 गतेदेखि 29 गतेसम्म छिमेकी राष्ट्र चीनको हाङझोमा आयोजना गरिएको 19औं एसियाली खेलकुद प्रतियोगितामा सहभागी हुने खेलाडीहरूको विदाई गरिएको छ। बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा एक कार्यक्रम बीच खेलाडीहरूको विदाई गरिएको हो। विदाई कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, खेलकुद मन्त्री डिक बहादुर लिम्बू, राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष, सदस्य सचिव र परिषदका सदस्य, मन्त्रालय र परिषदका कर्मचारीहरू उपस्थित रहेको थियो। विदाई तथा शुभकामना समारोहमा बोल्दै प्रधानमन्त्री प्रचण्डले भने, विश्वका 45 देशको सहभागिता रहने प्रतियोगितामा नेपालको तर्फबाट 29 खेलमा 127 जना महिला र 126 जना पुरुष गरी 253 जना खेलाडीहरूले प्रतिस्पर्धा गर्नुहुने जानकारी पाउँदा मलाई खुसी लागेको छ। नेपालबाट पहिलोपटक यति ठूलो संख्यामा प्रतिस्पर्धी खेलाडीहरू सहभागी हुने प्रतियोगितामा महत्त्वपूर्ण सफलता हासिल गर्ने मैले विश्वास लिएको छु, उनले भनेका छन्। अवश्य यिनै ताजा खबरहरूसँगै आजलाई भने ग्लोबल समाचारको यो भाग यहीँ सकिएको छ। तपाईँलाई हामीले अपलोड गर्दै आइरहेका देशभरका विभिन्न ताजा खबरहरूको भिडियो सामग्री कस्तो लाग्दैछन् सो बारेमा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र च्यानललाई विभिन्न ब्रेकिङ न्युज अपडेटहरूको लागि सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। भेट्नेछौँ अर्को नयाँ ब्रेकिङ अपडेटसँगै। अहिलेलाई भने हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल सुखमय तरिकाले बितोस्। नमस्कार, शुभ दिन।